साथीहरू, मैले एउटा कुरा चाहिँ नबुझेको के भन्दाखेरि चाहिँ अफगानिस्तानले बङ्गलादेशलाई हराएर चाहिँ सेमी फाइनल्समा जान्छ भने त्यसको रिलेसन चाहिँ नेपाली क्रिकेट टिमसँग कसरी हुनसक्छ? अनि फेरि त्यहाँ एउटा रिपोर्टरले सोध्दै हुनुहुन्थ्यो क्या, अनि तपाईँले चाहिँ कस्तो खालको इन्सपिरेसन डिराइभ गर्नुभयो नेपाली क्रिकेट टिमबाट भनेर। आजको भिडियोमा साथीहरू म यसकै बारेमा अलिकति चर्चा गर्न चाहन्छु। अफगानिस्तानको क्याप्टेन राशिद खानले चाहिँ कुरा गर्नुभयो नेपाली क्रिकेट टिमको बारेमा भन्ने खालको कुराहरू गर्दै हुनुहुन्छ। Why did the reporter actually ask about Nepali cricket team होइन? किनकि it was about Afghanistan campaign this World Cup. उनीहरूले पनि त राम्रो खेलेर जितेर आएका छन्, उनीहरूको मोमेन्ट थियो त्यो। नेपाली क्रिकेट टिममा बिचमा घुसाउनु पर्ने त कुनै पनि जरुरी थिएन। यसमा सबैभन्दा फनी कुरा चाहिँ के थियो भन्दाखेरि चाहिँ Rashid Khan was also bit surprise क्या, उसले चाहिँ के सोधिरहेछ मलाई, यो हाम्रो चाहिँ यहाँ जितको कुरा गर्न आएको छु म एउटा पोस्ट म्याच कन्फरेन्समा, अनि यो रिपोर्टर फेरि नेपालको बारेमा कुरा सोध्छ। अनि अफकोर्स अब आउट अफ रेस्पेक्ट भन्नु पऱ्यो नि त होइन, नेपालले त राम्रो खेलेको छ, नेपालले राम्रो खालको चाहिँ एउटा च्यालेन्ज दिएको थियो साउथ अफ्रिकाको विरुद्धमा। अब कसैले पनि होइन हामीले चाहिँ नेपालबाट इन्सपिरेसन पाएको छैन भन्ने कुरा त कसैले पनि गर्दैन। जुन नेपालमा चाहिँ यसको एउटा हाइप हुँदैछ नि कि नेपालले चाहिँ अफगानिस्तानलाई बिट गरेको छ, र धेरैजनालाई के पनि थाहा छैन भन्दाखेरि चाहिँ बिफोर that world cup नेपालले धेरैवटा म्याचेसहरू हारेको छ अफगानिस्तानसँग। तर मिडियामा चाहिँ कस्तो खालको न्युज आएको छ भन्दाखेरि चाहिँ Rashid Khan, the great Rashid Khan was talking about Nepali cricket team. कुनै एउटा ठुलो प्लेयरले चाहिँ कुरा गर्यो भने चाहिँ के के नै कुरा गरे जस्तो। यहाँको कन्टेक्स्ट चाहिँ के थियो भन्दाखेरि चाहिँ it was about Afghanistan होइन, अफगानिस्तानले चाहिँ बङ्गलादेशलाई हराएर सेमी फाइनलमा जाँदैछ। This win, this moment was entirely about Afghanistan. अफगानिस्तानले चाहिँ बङ्गलादेशलाई हराएर अगाडि बढ्दै गर्दाखेरि it has nothing to do with Nepal होइन। नेपाली क्रिकेट टिमसँग यसको कुनै पनि सरोकार छैन नि त, किनकि अफगानिस्तान र Nepal were in different groups. अफगानिस्तानले, I don't think Afghanistan is in a level where it has to draw any inspiration from Nepali cricket team. So यो कस्तो खालको डिस्कोर्स बनाउनुहुन्छ मिडियामा पनि नेपालमा होइन, त्यो त अब रिपोर्टरले त्यसरी सोधेर पो उसले त्यसरी आन्सर दियो त। अब त कुनै पनि कन्टेक्स्ट नै थिएन क्या नेपाली क्रिकेट टिमको बारेमा कुरा गर्नको लागि। त्यहाँको अब जर्नलिस्ट म भन्न चाहन्छु, एउटा रिसेन्ट टेस्ट नेसन अफगानिस्तान चाहिँ त्यहाँसम्म आइपुग्दै गर्दाखेरि यति राम्रो पर्फर्मेन्स दिँदैछ, तपाईँले चाहिँ आफ्नो क्वेसन कसरी चाहिँ सुरु गर्नुभयो यार? एउटा टिम चाहिँ सेमी फाइनल्समा जितेर आएको छ, उसले अस्ट्रेलियालाई नकआउट गरेको छ, उसले बङ्गलादेशलाई एकदम राम्रो बलिङ गरेर चाहिँ सेमी फाइनल्समा पुग्दैछ, अनि त्यस्तो टिमको क्याप्टनलाई तपाईँले सोध्नुहुन्छ कि तपाईँले नेपालबाट कस्तो खालको इन्सपिरेसन लिनुभयो? नेपालसँग चाहिँ एउटा रेफरेन्स लिनु हुँदैन, नेपाललाई चाहिँ एउटा इन्सपिरेसनको रूपमा लिनु हुँदैन भन्न खोजेको होइन। कति बेला के कुरा गर्ने होइन, कस्तो खालको कुराहरू गर्ने, के कुरा गर्दाखेरि ठिक हुन्छ, मैले सोध्ने एउटा क्वेसनको चाहिँ भ्याल्यु के हो, कन्सिक्वेन्स के हो, कति बेला कस्तो खालको क्वेसन कसलाई सोध्ने हो, यस्तो खालको कुराहरू त थाहा हुनु पऱ्यो नि। यसो सोद्धाखेरि चाहिँ जर्नलिस्टलाई के पनि लागेको हुनसक्छ भन्दाखेरि चाहिँ maybe was making some comparisons with Afghanistan and Nepal. Afghanistan is quite ahead of Nepal in terms of cricket होइन। अब जस्तो खालको क्रिकेट अफगानिस्तानले खेल्दैछ, I mean they are way ahead than Nepal. नेपालले त क्याचअप गर्नुपर्ने छ। म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि I think it is Nepal who can take an inspiration from Afghanistan, not the other way round. भोलि गएर चाहिँ अफगानिस्तान र साउथ अफ्रिकाको सेमी फाइनलको म्याच छ, अब त्यसमा चाहिँ अफगानिस्तानले जित्यो भने के भन्ने त? Did you take an inspiration from Nepal? नेपालले त अलमोस्ट हराइदिएको थियो साउथ अफ्रिकालाई एक रनले, तपाईँहरूले त्यो म्याचबाट इन्सपिरेसन लिनुभयो क्या भन्ने खालको क्वेसन त गर्न मिल्दैन नि त। किन भन्दाखेरि Afghanistan has come to this point based on their own performances. र विदेशीहरूले जे भन्यो भने साथीहरू मलाई त्यसमा केही पनि भन्नु छैन। जो मान्छेले यो क्वेसन सोधेको छ नि, I think he was a bit disoriented क्या, उसले कसरी सोध्यो, के सोध्यो। सबै क्रिकेट लभर्सहरू फ्यान्सलाई के थाहा छ भन्दाखेरि अफगानिस्तान र नेपालको कम्पेरिजन अब अहिले गर्न मिल्दैन। र नेपालले चाहिँ अलमोस्ट साउथ अफ्रिकालाई हरायो भन्दैमा, बङ्गलादेशसँग चाहिँ राम्रो खालको गेम खेल्यो भन्दैमा अफगानिस्तानले त्यसबाट इन्सपिरेसन लिने होइन नि त। सबै फोकटिया कुराहरू हुन्। किन भन्दाखेरि नेपालले चाहिँ यस्तो खालको कुराहरू डिस्कोर्सहरू बनाउनु जरुरी छैन, किनकि we have to improve our cricket होइन। We don't have to be happy about the fact कि एउटा चाहिँ फरेन रिपोर्टरले चाहिँ राशिद खानलाई नेपालको बारेमा सोध्यो। This is a very stupid question, यो सोध्नै नपर्ने कुरा सोधेको छ उसले। जसरी पनि नेपाली क्रिकेटलाई चाहिँ इन्टरनेसनल स्टेजमा ल्याउनुपर्छ भन्दैमा यस्तो कुराहरू गर्नु जरुरी छैन। साथीहरू, त्यो जर्नलिस्टले चाहिँ कुन आधारमा सोधेको यो क्वेसन? किन भन्दाखेरि there is nothing to be inspired about Nepal's batting. Rashid खानको लागि पनि एकदम फनी मोमेन्ट थियो क्या। नेपालले कुनै पनि म्याचेसहरू जितेको छैन यो वर्ल्ड कपमा। नेपाल एकदमै क्लोज आए पनि जित्न त बाँकी छ, नेपालले एउटा टेस्ट नेसनलाई हराउन बाँकी नै छ। नेपाल एक रनले त हारेको हो, नेपाल बङ्गलादेशसँग चोक गरेको हो। मलाई चाहिँ यो कुरा एकदम स्ट्रेन्ज लाग्छ, किन भन्दाखेरि चाहिँ होइन, यो विदेशी मिडियाहरूले, विदेशी जर्नलिस्टहरूले चाहिँ, विदेशी कमेन्टेटर्सहरूले चाहिँ नेपालले जित्नुपर्ने गेम्स हारेको छ, नेपालले चाहिँ नराम्रो खेल्दै गर्दाखेरि हारेको भए कसैले पनि केही भन्दैन थियो। Nepal was one run away from a win, Nepal was one run from a chance to go in the Super 8. Alright साथीहरू, आजको भिडियो चाहिँ यति नै। I hope you guys like my video. Please be aware of all these things होइन, इन्टरनेटमा धेरै कुराहरू आउने गर्छ। As a Nepali cricket fan म के भन्न चाहन्छु भन्दाखेरि focus on our own team होइन, नेपाली टिमले कसरी राम्रो खेल्न सक्छ, नेपाली टिमलाई कसरी सपोर्ट गर्ने हो। मेरो कुरा ठिक लाग्यो भने please don't forget to like, share and subscribe my channel TSB. Until next time, I'll see you again. Tata, bye.